Yo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ धापासीमा रहेको इडन ब्रिज एकेडेमीका फाउन्डर प्रिन्सिपल र यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका उपाध्यक्ष प्रेम राई सर हुनुहुन्छ र विशेषतः समसामयिक शिक्षा र सँगै स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास यति बेला मेरो रहन्छ। क्रममा उहाँसँग कुराकानी गर्छु। प्रेम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु।
केमा केन्द्रित हुनुहुन्छ सर यति बेला ठ्याक्कै?
अहिले अब विशेष यसमै भन्ने छैन। अब विद्यालयको विभिन्न कार्यक्रमहरूमा पनि अब केन्द्रित छु। आफ्नै विद्यालय जस्तै अब काठमाडौँ प्याब्सन अन्तर्गत थुप्रै सदस्य विद्यालयहरू छन्, ती विद्यालयहरूमा पनि अब साथीभाइहरूले निमन्त्रणा गर्नुहुन्छ, त्यहाँ जाने क्रम पनि चलिरहेको छ। साथसाथै काठमाडौँ प्याब्सनको विभिन्न कार्यक्रमहरू त्यसमा पनि अब आफू उपाध्यक्ष भएको नाताले अब त्यसको नेतृत्व गर्ने र काठमाडौँ प्याब्सनका जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई व्यवस्थित गर्ने र ती कार्यक्रमहरूलाई सफल बनाउने त्यही कार्यक्रमहरूमा म व्यस्त छु।
अब यतिखेर ठ्याक्कै हेर्दाखेरि काठमाडौँ प्याब्सनले के गरिरहेको छ सर? केही समय अगाडि त यहाँले विभिन्न नगरपालिकामा आफ्नो संयोजक पनि तोकिसकेको अवस्था छ र सँगै के के गर्दै हुनुहुन्छ सर?
अहिले काठमाडौँ प्याब्सनले एउटा समन्वयकारी भूमिका खेलिरहेको छ। केन्द्रीय प्याब्सन, काठमाडौँ प्याब्सन र विभिन्न काठमाडौँ प्याब्सनका भगिनी सङ्गठनहरू, सिस्टर्स अर्गनाइजेसनहरूको बिचमा एउटा क्रियात्मक कार्यक्रमहरू गर्ने, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, विभिन्न नगरपालिकाका स्थानीय सरकारका प्रतिनिधिहरूलाई बोलाएर, मेयर, उपमेयर, वडाध्यक्षहरू बोलाएर, विज्ञहरू, शिक्षाविदहरूलाई बोलाएर अब अहिलेको बदलिँदो परिस्थितिमा जुन शिक्षाको प्रारूप कस्तो हुने, शिक्षाको मोडल कस्तो हुने, त्यसमा निजी विद्यालयको भूमिका के हुने, निजी विद्यालय चाहिँ त्यसमा उसको चाहिँ कस्तो एउटा प्रारूप रहने होइन भन्ने हिसाबले अब निजी संस्थागत विद्यालयको उपस्थिति होइन, त्यसको स्थायित्व र त्यसको चाहिँ एउटा विकास, एउटा चाहिँ प्रवर्धन सम्वर्धनको लागि हामी चाहिँ लागि परेका छौँ। र यो ऐन कानुनहरू चाहिँ प्रदेश सरकारले बनाउँछ र प्रदेश सभाले बनाउने ऐन कानुनहरूमा निजी विद्यालयको उपस्थिति होस्, निजी विद्यालयलाई त्यहाँ सम्बोधन गरियोस्, एड्रेस गरियोस् भनेर हामीले विभिन्न चरणमा अब तपाईँको प्रत्यक्ष अप्रत्यक्ष बहसका कार्यक्रमहरू पनि गरिरहेका छौँ र आफूले चिने जानेका र आफ्नो नजिकमा भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा उहाँहरूसँग समन्वय गर्ने, उहाँहरूसँग चाहिँ एउटा एक किसिमको लबिङ गर्ने कामहरू भइरहेछ। र
अब सर कुरालाई मैले जोड्न चाहेँ, अब शिक्षा लगभग नयाँ संरचना, देशको नयाँ संरचनासँगै शिक्षामा पनि यो बदलिँदो परिस्थिति रहेको छ र यी कुराहरूलाई जोड्नको लागि चाहिँ प्याब्सनले कस्तो भूमिका खेल्दैछ र के गर्दै हुनुहुन्छ सर?
खास गरी प्याब्सनले उठाउने भनेको निजी विद्यालयको हकहितको लागि हो, एउटा पेसागत व्यवसाय यो सङ्घ हो। र अहिले बदलिँदो परिस्थितिमा निजी विद्यालयको एउटा चाहिँ अस्तित्व, एक्जिस्टेन्स कस्तो हुने भन्ने कुरामा प्याब्सन चिन्तित छ र म आफै पनि त्यो प्याब्सनको उपाध्यक्ष नाताले म पनि चिन्तित छु र मैले विभिन्न फ्लोरहरूमा यस्ता कुराहरू उठाइरहेको छु। अहिले पनि भर्खर एउटा कार्यक्रम थियो, त्यहाँ पनि त्यो उठाएँ। त्यहाँ पनि प्रदेश सभाका सदस्य साथै प्रतिनिधि सभाका चाहिँ सदस्यहरू होइन, सांसदहरू हुनुहुन्थ्यो, त्यहाँ पनि मैले कुरा उठाएको छु, शिक्षकहरू हुनुहुन्थ्यो। र यहाँ चाहिँ कस्तो भने निजी विद्यालयहरूको आवश्यकता छैन, निजी विद्यालय बन्द गर्नुपर्छ भन्ने किसिमका जुन एउटा आक्रामक शैलीमा एउटा नकारात्मक सोच भएका व्यक्तिहरू चाहिँ अगाडि आइरहेका छन्, त्यो एक नितान्तै गलत हो होइन। एउटा घर चलाउनको लागि श्रीमान र श्रीमतीको बिचमा समन्वयात्मक भूमिका, जस्तै आमा बुवा र छोराछोरीको होइन एउटा चाहिँ उनीहरूको भूमिका होइन, एउटा चाहिँ तपाईँको बाबुलाई ढोका बाहिर राखेर, बाबुआमालाई बाहिर ढोका बाहिर राखेर, अथवा छोराछोरीलाई नमन परेको छोराछोरीलाई बाहिर राखेर, होइन, त्यस पछाडि गएर दाजु अथवा भाइ अथवा दिदी बहिनीलाई कसैलाई ढोका बाहिर राखेर घर चलाउँछु भन्नु त्यो आफैमा पनि एउटा चाहिँ त्यो सम्भव पनि छैन र त्यसले समाजमा एक किसिमको विकृति जन्माउँछ। र अहिलेको समय भनेको चाहिँ सबैको जुन एउटा अस्तित्व स्वीकार गरेर, होइन, सहकार्य सहमतिका साथ अगाडि बढ्ने समय र हाम्रो संविधान पनि सहकार्यकै एउटा उपज हो, होइन, सहमतिकै एउटा उपज हो। यदि सहमति र सहकार्य नभएको भए हाम्रो संविधान पनि आउँदैन थियो, जारी हुँदैन थियो। र त्यो सबैको सहमति र समन्वयको एउटा चाहिँ सहकार्यको एउटा द्योतक भएको हुनाले संविधान पनि हामी अबका दिनहरूमा पनि सबैसँग सहमति सहकार्य गरेर अगाडि बढ्नुपर्छ। कसैलाई निस्तेज पारेर कसैलाई म चाहिँ उसको चाहिँ अस्तित्वलाई, होइन, अस्तित्वलाई निमिट्यान्न पार्छु भनेर अगाडि हिँड्ने मान्छेहरू चाहे त्यो समाज होस्, चाहे त्यो परिवार होस्, चाहे त्यो व्यक्ति सधैँ पछि पर्छ। त्यसो भएको कारणले प्याब्सनले त्यही कुरा चाहिँ उसले जहिले पनि पक्ष पोषण गर्छ। यो समाजमा, यो राष्ट्रमा जतिखेर सरकारले एउटा दूर सोच राखेर, होइन, एउटा चाहिँ सुदूर सोच राखेर एउटा निजी विद्यालयले पनि स्पेस दियो र निजी विद्यालय धमाधम खुले र निजी विद्यालयमा विकृति पनि छन्, धेरै भएपछि विकृति पनि हुन्छ, त्यो परिवारमा पनि छ, व्यक्तिमा पनि विकृति हुन्छ, सबै मान्छे पर्फेक्ट हुँदैन, even God is not perfect भनिन्छ, होइन। भनेपछि त्यो विकृति सबै हुन्छ। त्यो विकृतिलाई हामीले कसरी समाधान, कसरी त्यसलाई चाहिँ नियमीकरण गर्ने, कसरी त्यसलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने भन्ने कुरा एउटा पाटो छ। त त्यसैलाई लिएर चाहिँ यसको अन्त हुनुपर्छ, यो बन्द हुनुपर्छ भन्ने किसिमका जुन एउटा यो
उच्च स्तरीय शिक्षा
उच्च स्तरीय शिक्षा आयोगमा पनि केही विज्ञहरूले त्यस्ता भनाइहरू राख्नु भएको छ। वास्तवमा भन्यो भने निजी विद्यालयले चाहिँ दुई किसिमका नागरिक उत्पादन गर्यो, निजी विद्यालयको कारणले त्यो भयो भन्ने कुराहरू उठाइरहेका छन्। अब यो मैले अरूको कुरा त गर्ने गरेको छैन, त्यही पनि सन्दर्भ आयो र मैले भन्नुपर्छ, सरकारी विद्यालय आफै सरकारले सञ्चालन गरेको विद्यालयमा दुई किसिमको नागरिक उत्पादन भइरहेछ त्यहाँ, होइन। त्यो यदि सन्दर्भलाई जोड्यो भने जस्तै एक खालको चाहिँ फी तिरेर पढ्ने इङ्ग्लिस मिडियममा एउटै छाता मुनि, अर्को चाहिँ नेपाली मिडियममा चाहिँ फी नतिरी पढ्ने बच्चाहरू छ, होइन, एक्स्ट्रा फी भनौँ न, होइन, अभिभावकले एक्स्ट्रा फी तिरेर पढ्ने। अनि अब फ्रीका कुराहरू छन्, फ्री केही पनि हुँदैन यो संसारमा। तपाईँको अब अहिले सामुदायिक विद्यालयमा फ्री भन्छ, त्यो होइन, फ्री होइन, त्यसमा राज्यले लगानी गरिरहेछ। त्यो इन्डाइरेक्ट रूपमा चाहिँ
लगानी दुवैपट्टि छ।
लगानी दुवैपट्टि छ, यता डाइरेक्ट प्रत्यक्ष रूपमा लगानी भइरहेछ, अभिभावकको लगानी पनि भन्दिनँ त्यो, होइन, उसको चाहिँ अभिभावकले खर्च गरिराख्नु भएको छ। लगानी भनेपछि त रिटर्न हुनु पर्ने, फाइनेन्सियल रिटर्न हुनु पऱ्यो नि त, होइन, त्यो बेग्लै कुरा हो, त्यो लगानी भन्न मिल्दैन त्यसलाई, होइन। र अर्को चाहिँ राज्यले खर्च गरिरहेछ, चाहिँ राज्यको दायित्व चाहिँ अभिभावकसँग कर, होइन, एउटा राजस्व सङ्कलन गरेर राज्यले प्रति व्यक्ति चाहिँ 2500 2700सम्म, होइन, म्याक्सिमम् 3000सम्म खर्च गरेर एउटा विद्यार्थीलाई पढाइरहेछ, निःशुल्क होइन त्यो पनि। त्यसो भएको कारणले गर्दाखेरि यस्ता जुन नकारात्मक कुराहरू, एउटा मनभित्रका कुण्ठाहरू कुन बेला के भए त्यो कुण्ठाहरू पोख्ने बेला होइन यो। जस्तै तपाईँको हाम्रो विज्ञहरूको पनि त्यो कुण्ठाहरू होला, होइन, कहीँ केही भइरहेको होला समय कालखण्डमा, त्यो कुण्ठाहरू खोलेर एउटाले बिराउँछ शाखा बिराउँछ गर्नु हुँदैन भन्ने मेरो चाहिँ हो। र मैले चाहिँ उहाँहरूको कलम खै त चलेको, एउटै विद्यालयमा, एउटै संस्थागत के अरे सामुदायिक विद्यालयमा दुई किसिमका नागरिक उत्पादन भइरहेछन्, एउटा इङ्ग्लिस मिडियममा फी तिरेर, अर्को चाहिँ नेपाली मिडियममा फी नतिरी, दुई किसिमका एउटै छातामा दुई प्रकारको शिक्षा दिइरहेछ भने त्यो बारेमा विज्ञहरू खोइ बोलेको, खोइ लेखेको, उहाँहरूको कलम खोइ चलेको, मेरो चाहिँ यो प्रश्न क्या। त्यसो भए यो कुराहरूलाई चिर्नको लागि र संस्थागत विद्यालयको जुन हिसाबले अहिले संस्थागत विद्यालय अगाडि बढिरहेछ, राज्यलाई जुन किसिमको कन्ट्रिब्युसन गरिरहेछ रोजगारको क्षेत्रमा होस्, दिनै पछि चाहिँ गल्फ कन्ट्रीबाट 5 जना 6 जनाको बाकसमा लास आउँछ। हामीले थोरै भए पनि एकीकृत तपाईँको छरिएर रहेको पुँजीहरूलाई एकीकृत गरेर इन्टिग्रेसन गरेर एउटा चाहिँ स्कुल खोलेका छौँ र त्यहाँ चाहिँ तपाईँको त्यहाँ हाम्रै दाजुभाइ दिदीबहिनीले रोजगार पाउनु भएको छ, होइन। राज्यलाई चाहिँ करहरू पनि हामीले तिरिरहेका छौँ।
यो तपाईँको राष्ट्रवादी कुरा गर्ने हो भने यो राष्ट्रवाद हो क्या। तपाईँको चाहिँ इन्डियाबाट, छिमेकी राष्ट्रबाट चाहिँ तपाईँको यो माघ फागुनमै होइन चाहिँ त्यहाँको एजेन्टहरू आएर सोल्टी होटलमा, 5 स्टार होटलहरूमा चाहिँ एडमिसन गर्छन्, ठुल्ठुला ब्यानर टाँगेर लाखौँ करोडौँ कुम्ल्याएर लैजान्छन् होइन। त्यो बारेमा कोही बोल्छ होइन? कोही बोल्दैन। अनि राष्ट्रवादको कुराहरू हुन्छ यहाँ तपाईँको। अनि हामी थोरै थोरै पुँजी सङ्कलन गरेर आफ्नै स्वदेशी पुँजीहरू लगानी गरेर हामी विद्यालय खोलेका छौँ, रोजगार दिएका छौँ, सरकारलाई कर तिरेको छौँ, विभिन्न कामहरू गरेका छौँ, स्वरोजगार पनि भएको छौँ। यसको बारेमा राज्यले बोल्नुपर्छ, समुदायले बोल्नुपर्छ, राष्ट्रवादी भन्ने साथी मित्रहरू, सङ्घ संस्थाहरूले बोल्नुपर्छ यसको बारेमा होइन। लगानी भएको छ, लगानी भएपछि प्रफिट त हुन्छ नि त्यहाँ होइन, त्यो त यो त विश्वव्यापी कुरा हो त होइन। त्यसो भएको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चिर्ने, यस्ता भ्रमहरूलाई चिर्ने र जुन एउटा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको दसौँ हजार निजी विद्यालय चाहिँ प्याप्सनको छातामुनि छन्। काठमाडौँमा मात्रै 700 विद्यालय हाराहारी 700 विद्यालयहरू चाहिँ यसको मेम्बर छन्। त्यति ठुलो अर्गनाइजेसन होइन, अर्गनाइजेसन छ र यसले चाहिँ ती विद्यालयहरूको हकहितको लागि, लगानी सुरक्षाको लागि र निजी विद्यालय संस्थागत विद्यालय मैत्री नियम कानुनहरू बन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो र त्यो माग चाहिँ हामीले फुलफिल गर्नको लागि विभिन्न ठाउँमा बहसहरू चलाइरहेका छौँ, प्रेसर त्यो कुरामा केन्द्रित छौँ।
त्यो कुरामा केन्द्रित हुनुहुन्छ। अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ र निजी तथा आवासीय विद्यालयहरूको हकहितका लागि भनेर लागिरहनु भएको छ सर। अब आजको शिक्षालाई हेर्दाखेरि चाहिँ अब कस्तो शिक्षा हुनुपर्छ जस्तो यहाँलाई लाग्छ सर?
यो चाहिँ एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, हाम्रो श्याम सरलाई धेरै धन्यवाद दिन्छु। मेरो एउटा शिक्षाको मोडल छ, यो सबैले अनुकरण गरे राम्रै हुन्छ है। मैले चाहिँ हाम्रो स्कुलको प्यारेन्ट्स डेमा पनि देखाएको थिएँ यो तपाईँको यो ह्याट भनेर HAT ह्याट भनेको टाउकोमा लगाइन्छ होइन, त्यो ह्याट कन्सेप्ट हो यो। एच भनेको नेपाल जल सम्पदाको धनी देश हो होइन। यसमा असङ्ख्य हामीले होइन यो हाइड्रो पावर कम्पनीहरूद्वारा हाइड्रो पावर प्रोडक्सन गर्ने होइन, र यो देश विदेशमा हामी सेल गर्ने, त्यसबाट चाहिँ हामीले मुनाफा आर्जन गर्ने र देशलाई समृद्धितिर लैजाने एउटा पाटो हो यो एच फर होइन, एच फर हाइड्रो पावर। र यसको लागि चाहिँ पूर्व मेचीदेखि पश्चिम 7वटा प्रदेश छ, त्यो 7वटा प्रदेशमै 7वटा विद्यालय विश्वविद्यालय बन्नुपर्छ हाइड्रो पावरको। स्कुल लेभलदेखि नै विद्यार्थीहरूलाई हाइड्रो पावर सम्बन्धी ज्ञान दिनुपर्छ, निजी विद्यालयमा साथै कम्युनिटी स्कुलमा सबैमा। यति क्लासदेखि सानो क्लासदेखि बच्चालाई हाइड्रो पावरको बारेमा एडुकेसन दिनुपर्छ। विश्वविद्यालयसम्म संसारले चिनोस् कि Nepal is good for hydro power education होइन, एउटा बेस्ट डेस्टिनेसन हो नेपाल भनेर संसारले चिनोस्। संसारका मान्छे हाइड्रो पावर पढ्न आओस्, यहाँ हाइड्रो पावर सम्बन्धी एडुकेसन पढ्न आओस् र संसारभरि नेपालको हाइड्रो पावर म्यान पावरहरू सप्लाई होस्। यो कुटो कोदालो गर्न जाने होइन नेपालीहरू। नेपालीहरू चाहिँ तपाईँको अर्को लुगा धुन जाने होइन, थालभाँडाहरू माझ्न जाने होइन, टेक्निसियन भएर संसारभरि चाहिँ बिकोस् हाम्रो म्यान पावर। यसले गर्दा नेपाल समृद्धि, खोइ त मान्छे समृद्ध नेपालको कल्पना गर्छ, समृद्ध नेपालको एजुकेसन सिस्टम खोइ त होइन, त्यो हुनुपर्ने। शिक्षाले सबै कुरा गभर्न गर्छ। अर्को कुरा चाहिँ एजको कुरा गरेँ होइन, अर्को चाहिँ अब तपाईँको ए एग्रिकल्चर। नेपाल कृषि प्रधान देश हो। नेपालको तराईदेखि हिमालसम्म चाहिँ एउटा कृषि उपज गर्ने प्रशस्त सम्भावनाहरू छ नि, फिजिबिलिटीहरू छ होइन। र यसमा अघि जस्तै भने 7वटा प्रदेशमा 7वटा विश्वविद्यालय कृषि सम्बन्धी कृषि विश्वविद्यालय, अनि त्यस पछाडि गएर कलेजहरू, कृषि कलेजहरू, त्यस पछाडि गएर त्यसलाई निजी विद्यालयहरू पनि उनीहरूले त्यहाँ उ गर्नुपर्छ। त्यसमा चाहिँ त्यो कलेजहरू खोल्नको लागि उनीहरूले त्यसमा विभिन्न किसिमका सहयोगहरू उनीहरूलाई मोटिभेट गर्ने होइन, त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ। र विद्यालय त विद्यालयमा पनि कम्तीमा पनि 6 क्लासदेखि चाहिँ होइन एग्रिकल्चर सम्बन्धी नलेज दिने किसिमका त्यस्तो करिकुलम डेभलपमेन्ट गरेर होइन, कृषि सम्बन्धी शिक्षालयहरू खोलेर साना साना शिक्षालयहरू होइन, सानैदेखि नै धान रोप्ने, अहिले मन्टेश्वरीमा गर्छ नि धान रोप्न सिकाउँछ होइन, विभिन्न किसिमका फलफुलहरू रोप्न सिकाउँछ मन्टेश्वरीमा, त्यस्तो हुनुपर्छ। र त्यो खालको एडुकेसन चाहिँ नेपालमा आवश्यक छ। र Nepal is the best destination for agriculture study हुनसक्छ।
पनि हुनसक्छ।
र त्यो त्यहाँबाट चाहिँ तपाईँको देश विदेशमा सप्लाई गर्ने म्यान पावर एग्रिकल्चर सम्बन्धी होइन, जेटिए, असिस्टेन्ट जेटिए, त्यस पछाडि गएर सिनियर, त्यस पछाडि कृषि सम्बन्धी वैज्ञानिकहरू उत्पादन गर्ने, संसारभरि पठाउने र संसारका मान्छेहरू यहाँ पढ्न आओस् क्या एग्रिकल्चर। एक त राज्यले राजस्व सङ्कलन गर्ने भयो होइन, तपाईँको विदेशी मुद्राहरू नेपालमा चाहिँ भित्राउन सकिने भयो, त्यसपछि संसारमा नेपालको नाम चम्किने हो क्या। एग्रिकल्चरमा Nepal is the best destination भन्ने होस्, मेरो यो आफ्नो कन्सेप्ट।
अब टी रह्यो,
अर्को टी भनेको टुरिज्म। नेपाल चाहिँ प्राकृतिक सौन्दर्यको धनी देश हो होइन, त्यसकारण यस्तो राम्रो सुन्दर देश। म इजिप्ट गएँ, त्यो इजिप्टमा मैले सबैभन्दा अग्लो पहाड 100 मिटरको होइन, त्यहाँ बसेर हामीले सनसेट हेऱ्यौँ। नेपालमा यति चाहिँ प्रचुर सम्भावना छ टुरिज्मको। यो टुरिज्मलाई हामीले डेभलप गरेर नेपाललाई अरू केही गर्नै पर्दैन होइन। त्यसकारण टी फर टुरिज्म, नेपाल प्राकृतिक सौन्दर्यको धनी देश, सातवटै प्रदेशमा सातवटा टुरिज्म सम्बन्धी विश्वविद्यालय, टुरिज्म विश्वविद्यालय अनि विभिन्न कलेजहरू होइन, विभिन्न कलेजहरू स्कुल लेभलमा पनि चाहिँ सर्टेन करिकुलम राखेर, पाठ्यक्रम राखेर त्यो डेभलप गरेर करिकुलम पढाउनुपर्छ त्यहाँ टुरिज्म सम्बन्धी। देश विदेशमा हामीले त्यस्ता किसिमका म्यान पावर सप्लाई गर्नुपर्छ, टुरिज्म वैज्ञानिकहरू होइन जन्माउनुपर्छ, टुरिज्म म्यान पावरहरू जन्माउनुपर्छ अनि संसारभरि सप्लाई गर्नुपर्छ र टुरिज्म सम्बन्धी चाहिँ त्यो किसिमका इक्विपमेन्टहरू पनि हामीले प्रोडक्सन गर्नु सक्नुपर्छ र Nepal is the best destination for tourism education. यो यति भयो भने नेपाल समृद्ध हुन्छ, अरू केही गर्नै पर्दैन,
सम्भव छ,
सम्भव छ त्यो। तर मान्छेमा के हुनु, कटिबद्धता, प्रतिबद्धता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो होइन। तपाईँको चाहिँ मुटुमा इमान्दारिता हुनु पर्यो, काँधमा जिम्मेवारी हुनु पर्यो र दिमागमा समझदारी हुनु पर्यो। समझदारी, इमान्दारी, जिम्मेवारी, तिनवटा यी आवश्यक छ।
यो कुरा आवश्यक छ। अब अलिकति विषय अन्तर गरौँ सर, स्कुल केन्द्रित कुराकानीलाई पनि जोडौँ सर। अब लगभग यहाँहरू एडमिसन प्रिपेरेसनमा लागिरहनु भएको छ, अबको नयाँ शैक्षिक सत्रको आगमनलाई स्वागत गर्नतर्फ उन्मुख हुनु भइरहनु भएको छ सर। अब इडन ब्रिजले के गर्दैछ, विद्यार्थी अभिभावकसँग कसरी पुग्दैछ र सँगै आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सार्दैछ sir?
Fact tells louder than statistics होइन, तथ्य आफै बोल्छ। इडन ब्रिज एकाडेमीले के कस्ता कार्यक्रमहरू गरिरहेछ, यहाँ जुन मिडियाकर्मीहरूले पनि तपाईँले थुप्रै कार्यक्रमहरू छ्याङ्कन गर्नुभएको छ होइन, प्रसारण गर्नुभएको छ। इडन ब्रिजले तिनवटा कुरालाई मुख्यतया चाहिँ यसले चाहिँ आफ्नो एउटा कुरामा राखेको छ। एउटा चाहिँ भ्यालु बेस्ड एजुकेसन, संस्कारका कुराहरू होइन, बच्चाहरूलाई सिकाउने, सानैदेखि संस्कारित बनाउने। र अहिले हाम्रो चाहिँ एकदमै हाम्रो समाज चाहिँ मा एउटा स्खलन आइसकेको छ होइन, एउटा चाहिँ यो समाजमा आफूभन्दा सिनियर्सहरूलाई सम्मान गर्ने, जुनियरलाई माया गर्ने होइन। त्यसै गरी घरमा पाहुनाहरू आउँदाखेरि कसरी बोल्ने, पाहुनालाई कसरी रेस्पेक्ट गर्ने होइन, यावत कुराहरू चाहिँ एउटा मोरल कुराहरू, मोरल भ्यालुजका कुराहरूमा हामीले जोड दिएका छौँ एउटा, त्यो चाहिँ भ्यालु बेस्ड एजुकेसन। अर्को चाहिँ तपाईँको स्किल बेस्ड एजुकेसन होइन। स्किल बेस्ड एजुकेसनमा बच्चाहरूलाई तपाईँको विभिन्न यो सिपहरू सिकाइरहेका छौँ हामीले। तपाईँको खेलकुद सम्बन्धी त्यो पनि एउटा सिप भयो। तपाईँको फुटबल छ हाम्रोमा, फुटबल बेग्लै कोच हुनुहुन्छ, बास्केटबल बेग्लै कोच हुनुहुन्छ। त्यस्तै गरेर हामीले क्रिकेट पनि राखिरहेछौँ, क्रिकेटमा पनि एकदम सम्भावना बोकेका खेलाडीहरू छन् होइन। यो खेलकुदका कुराहरू भयो होइन। प्रायः धेरै खेलहरू हामीले समावेश गरेका छौँ एउटा चाहिँ। अर्को कुरा चाहिँ तपाईँको यो म्युजिक, डान्स भयो। म्युजिकमा पनि तपाईँको 4-5वटा बाजा, अब तपाईँको गिटार भयो, अनि भोइलिन होइन, तपाईँको चाहिँ त्यस्तै गरेर अब किबोर्ड, त्यस पछाडि फ्लुट होइन, मादल, यो कुराहरू सिकाएको छौँ। थुप्रै कलाकारहरू जन्मिसकेका छन्। त्यस पछाडि गएर अर्को चाहिँ हामीले गायनमा होइन गरे, गायनमा पनि बच्चाहरू निकै राम्रो भइसकेका छन्, सिप सिकाइरहेका छौँ त्यसमा। अर्को सिप भनेको चाहिँ तपाईँको यो टेक्निकल एजुकेसनहरू होइन, टेक्निकल एजुकेसनहरूमा बच्चालाई तपाईँको मेकानिक सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी होइन, बच्चाले कम्तीमा पनि घरमा जाँदाखेरि होइन, घरमा जाँदाखेरि चाहिँ एउटा केही बिग्रियो भने आफै बनाउन सकोस् होइन, कोही बोलाउनु नपरोस् भन्ने हाम्रो चाहिँ छ। त्यो स्किल बेस्ड एजुकेसन भयो होइन। अर्को चाहिँ तपाईँको एउटा टेक्निकल एजुकेसन भयो, प्रविधि, स्किल बेस्ड एजुकेसन, होइन, टेक्नोलोजी बेस्ड एजुकेसन र अर्को चाहिँ तपाईँको यो भ्यालु बेस्ड एजुकेसन। र टेक्नोलोजीमा पनि हामीले अब ई क्लास होइन, ई क्लासहरू सञ्चालन गरिरहेका छौँ, मिदासका ई क्लासहरू। त्यस्तै गरेर कम्प्युटरको हामी हार्डवेयरका क्लासहरू बेग्लै टिचर राखेर हार्डवेयर सम्बन्धी क्लास दिइरहेका छौँ। कम्प्युटर बिग्रियो भने उनीहरू आफै बनाउने होइन, त्यसै गरेर फर्मेटिङहरू गर्ने कामहरू बच्चाहरू आफैले गर्छ होइन, व्यवहारिक कुराहरू।
व्यवहारिकता पाउनु
त्यो स्किल बेस, भ्यालु बेस र टेक्नोलोजी बेस एजुकेसन चाहिँ हामी दिइरहेका छौँ बच्चाहरूलाई होइन, यो कुराहरू हो। र खेलकुदमा अस्ति मात्रै हामीले स्पोर्ट्स विक गऱ्यौँ, यहाँहरूलाई थाहै छ, एकदमै त्यो स्कुलको आफ्नै ग्राउन्ड हो, त्यो ग्राउन्डमा लगेर हामीले चाहिँ एकदम एक दिने कार्यक्रम, एकदम ठुलो कार्यक्रम गऱ्यौँ हामीले। बच्चाहरू एकदम उत्साहित छन् होइन, बच्चाहरू स्कुलमा खुम्चिरहेको ग्राउन्डहरू सानो हुन्छ होइन, खुम्चिरहेको अवस्थामा हामीले बेग्लै ग्राउन्ड लिएर उनीहरूलाई चाहिँ उनीहरूको एउटा प्रतिभा प्रस्फुटन गराउने, प्रतिभालाई उजागर गर्ने होइन, त्यसलाई प्रमोसन गर्ने कामहरू गरिरहेछौँ। र इडन ब्रिजले यस्तै किसिमका कार्यक्रमहरू गरेको छ। अर्को एकाडेमिक पार्टमा भनेको यो जुन अहिले हामीले एसईई इक्जामिनेसनलाई फोकस गरेर बच्चाहरूलाई त्यही किसिमको हामीले चाहिँ एजुकेसन दिइरहेछौँ, त्यही किसिमको उनीहरूलाई ग्रुमिङ, त्यही किसिमको गाइडलाइन्सहरू दिइरहेछौँ। बिहानदेखि बेलुकासम्म राखेर एउटा चाहिँ क्लोज क्याम्पमा राखेर पढाइराखेका छौँ। र यो तरिकाले इडन ब्रिज अगाडि बढिरहेछ र इडन ब्रिज उत्कृष्ट शिक्षा इडन ब्रिज एकाडेमीमा भनेर हामीले हाम्रो नारा राखेका छौँ। त उत्कृष्ट कसरी बनाउने भन्ने त्यसलाई, त्यो नारालाई म्याचिङ गर्नको लागि, त्यो नारालाई हामीले एड्रेस गर्नको लागि त्यो किसिमका कार्यक्रमहरू हामी पस्किरहेका छौँ, केन्द्रित रहेका छौँ त्यसमा।
सदैव केन्द्रित रहनु भएको छ। कुराकानीको अन्तिममा छौँ सर, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भने सबैभन्दा पहिला त अहिले हाम्रो सदस्य विद्यालयहरू जो हुनुहुन्छ साथीहरू, उहाँहरूलाई चाहिँ यो निजी विद्यालयको बारेमा होइन, निजी विद्यालयको बारेमा, त्यसको अस्तित्वको बारेमा, त्यसको चाहिँ शिक्षामा निजी विद्यालयको उपस्थितिको बारेमा यहाँहरूले पनि आफ्नो नगरपालिका, आफ्नो चाहिँ स्थानीय सरकारमा लबिङ गर्ने, त्यसमा चाहिँ बहस गर्ने, विभिन्न कार्यक्रमहरू राख्ने, त्यो सम्बन्धी राख्नको लागि चाहिँ मैले उहाँहरूलाई अनुरोध गर्छु। र अरू दैनिक कार्यक्रमहरू आफ्नो रुटिन वर्कहरू त छँदैछ, त्यो सबैले गर्नुहुन्छ। र अर्को चाहिँ मैले के भन्छु भने हाम्रा सम्पूर्ण यो जति पनि हाम्रो केटिएम खबर सुनेर बस्नुहुने हाम्रो विद्वत वर्गहरू हुनुहुन्छ, जति पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने निजी विद्यालय यस्तो हुने रे, उस्तो हुने रे, बन्द पो हुने रे होइन, यस्तो किसिमका अनर्गल प्रचारमा विश्वास नगर्न अनुरोध गर्दछु। र एउटा विज्ञ जति पनि हुन्छ उहाँहरूलाई म के भन्छु भने हाम्रो समाज हामी एक नभइकन, एकले अर्काको अस्तित्व स्वीकार नगरिकन हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ र हाम्रो देशले कहिले पनि समृद्धता प्राप्त गर्न सक्दैन। हामी जब स्खलित हुन्छौँ, हामी घर परिवारमा मिल्दैनौँ, हाम्रो समाजमा मिल्दैनौँ र एकले अर्कालाई चाहिँ खुट्टा चाहिँ तान्छौँ होइन, र अगाडि बढ्न दिँदैनौँ। र यस्ता किसिमका हाम्रा गतिविधिहरू चाहिँ हामी नगरौँ होइन। सधैँ तपाईँहरूले हामीलाई गाइडलाइन्स दिनुपर्छ, यसरी जानुपर्छ, यसरी उसरी जानुपर्छ भनेर तपाईँहरूले हामीलाई पथ प्रदर्शन गर्नुपर्छ होइन, पथ भ्रमित गर्नु हुँदैन भन्ने मेरो रिक्वेस्ट छ। र अन्तमा मेरा सम्पूर्ण अभिभावकज्यूहरूलाई म के भन्छु भने थुप्रै स्कुलहरू छन् होइन, इडन ब्रिज एकाडेमी एउटा अप्सन हुनसक्छ, तपाईँहरू आउनुहोस्, कुरा गर्नुहोस् होइन, त्यहाँको चाहिँ शिक्षकहरू कस्तो हुनुहुन्छ, रिजल्ट कस्तो छ, एसईको रिजल्ट कस्तो छ, के के सिकाइरहेको छ स्कुलले, त्यो रिजल्टभन्दा बाहेक रिजल्ट मात्रै इम्पोर्टेन्ट होइन होइन, त्यो स्कुल त्यो विद्यालयले अरू के सिकायो त भन्ने कुराहरू इम्पोर्टेन्ट छ। सबै बच्चा पढाइमा ट्यालेन्ट हुँदैन, कोही बच्चा मल्टी ट्यालेन्टको कुरा गर्छौँ हामी होइन, कोही बच्चा अब डान्समा ट्यालेन्ट हुन्छ, कोही बच्चा म्युजिकमा ट्यालेन्ट हुन्छ, पढ्ने बच्चा म्युजिकमा ट्यालेन्ट हुनसक्छ, कोही बच्चा खेलकुदमा ट्यालेन्ट हुनसक्छ होइन। हाम्रो बच्चा कम्तीमा पनि हाम्रो बच्चा पारस खड्का जतिको भए त भइ त हाल्यो होइन, कम्तीमा हाम्रो बच्चा हाम्रो श्यामजी जतिको भयो भने त भइहाल्यो होइन, कम्तीको बच्चा मै जतिकै भए पनि हुन्छ होइन। र कम्तीमा हाम्रो बच्चालाई हामी वातावरण दिउँ कि खालि पढाइमा मात्रै भनेर उसको जुन एउटा जुन उसको हजुर जीवनमा पास हुनुपर्यो, उसको जुन एउटा भित्रैदेखिको एउटा प्यासन छ, इन्ट्रेस्ट छ, त्यसलाई नमारौँ होइन, त्यसलाई जगेर्ना गरौँ, त्यसलाई चाहिँ हामीले उकेरा लगाउँ होइन, त्यसलाई मलजल गरौँ र त्यहीबाट उसले आफ्नो जीवन अगाडि बढाउन सक्छ भन्ने मेरो अनुरोध छ।
जीवनमा पास हुनु पर्यो।
र विद्यालयले, हाम्रो विद्यालयले त्यो कुरा सिकाइरहेको छ र यहाँहरू अहिले फीको पनि कुरा आइरहेछ होइन। अब हामीले म्याक्सिमम् 2500, 3000, 3500 म्याक्सिमम् लिइरहेछौँ र त्यसमा तपाईँको विभिन्न सुविधाहरू पनि दिइरहेछौँ। तपाईँको अहिले एक प्याकेट दुधको चाहिँ अब 35 रुपियाँ पर्छ होइन, दुई प्याकेट दुधको चाहिँ 70 रुपियाँ पर्छ। दुई प्याकेट दुध त्यो चिया खाँदाखेरि होइन, चिया खाँदाखेरि अब त्यसबाट हामीले दुधको चिया खायो भने ग्यास्ट्रिक हुन्छ हामीलाई, उल्टो हस्पिटल जानुपर्छ, खर्च हुन्छ। बट त्यो नखायो भने हाम्रो हेल्थ पनि ठिक हुन्छ। अनि हेल्थ जुन हामी हस्पिटलमा गर्ने खर्च होइन, त्यो बापत लाग्ने जुन हाम्रो चाहिँ जुन ग्यास्ट्रिक हुन्छ होइन, त्योबाट उपचार खर्च र त्यो हामीले चाहिँ यतापट्टि 2100, 2200, 2400 रुपियाँ चाहिँ खर्च हुँदैछ हाम्रो दुधमा मात्रै, दुई प्याकेट दुधमा। भने त्यो दुध दुई प्याकेट दुध उबारे त भइ त हाल्यो नि, त्यो महँगो शिक्षा हुँदै कन्भर्ट गरेर त्यति मात्रै हो।
त्यसलाई कन्भर्ट गरे पुग्छ।
र हामीले शिक्षामा चाहिँ लगानी गर्छौँ। हाम्रो देशमा चाहिँ जहिले पनि बजेट चाहिँ शिक्षामा जहिले पनि लास्टमा हुन्छ क्या, लास्टमा हुन्छ, किनभने शिक्षा इम्पोर्टेन्ट कुरा हो होइन। बजेट चाहिँ जहिले पनि लास्टमा हुन्छ हाम्रो। तपाईँको सबैभन्दा पहिला चाहिँ सुरुमा आउँछ घर खर्च होइन, तपाईँको त्यसपछि आउँछ मनोरञ्जन, त्यसपछि लास्टमा आउँछ शिक्षा क्या। भयो भने फी तिरौँला, नभयो भने नतिरौँ, अर्को महिना भन्ने हुन्छ। र त्यसो भएको कारणले गर्दा शिक्षा जहिले पनि लास्ट प्रायोरिटीमा परिरहेको छ। हामी फर्स्ट प्रायोरिटीमा राखौँ शिक्षालाई। राज्यले पनि फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ र परिवारमा पनि शिक्षालाई फर्स्ट प्रायोरिटीमा राख्यो भने हामी सधैँ अगाडि बढ्छौँ, हामी समृद्धतातिर अगाडि बढ्छौँ। त्यसो भएको हुनाले यति भन्दै म हाम्रो अभिभावकज्यूहरूलाई एकपल्ट इडन ब्रिज एकाडेमीमा पनि आउनुहोस्। इडन ब्रिज एकाडेमीले के के सुविधा दिइरहेछ, त्यो के के कुराहरू सिकाइरहेछ बच्चाले बाहिर पनि बुझ्न सक्नुहुन्छ। र विद्यालयमा जाँदा इडन ब्रिज एकाडेमी मात्रै होइन, म एउटा प्याब्सनको उपाध्यक्षको नाताले हरेक विद्यालयमा जाँदा उसको रिजल्ट हेर्नुहोस्, उसले के के बच्चाहरूलाई सिकाइरहेछ एक्स्ट्रा त्यो बुझ्नुहोस्, उसको के के भौतिक पूर्वाधारहरू छ बच्चाहरूलाई सुविधाको लागि त्यो कुराहरू बुझ्नुहोस्, शिक्षक कस्तो राखेको छ त्यो कुरा बुझ्नुहोस्, अनुशासनका होइन आचरणका कुराहरू के छन् यो कुराहरू बुझेर मात्रै एडमिसन गर्नुहोस्। सुरुमा गएर हाम्रो गार्जियनहरू जहिले पनि पैसा कुरा गर्नुहोस्, कति डिस्काउन्ट भन्नुहुन्छ, टिचर कस्तो छ, तपाईँले के के सुविधा दिनुभएको छ, रिजल्ट कस्तो छ भने कहिले सोध्नुहुन्न। अनि एकजना तपाईँ जस्तै मिडियाकर्मी साथीहरू सोध्नुभएको छ महँगो भएर होला नि भनेर सोध्नु भएको थियो होइन, त्यस्तो महँगो त हुँदैन, अघि मैले भने होइन महँगो हुँदैन, तपाईँ दुई प्याकेट दुधको चाहिँ खर्च हो त्यो, त्यो महत्त्वपूर्ण हो।
के दिएका छौँ त्यो महत्त्वपूर्ण कुरा हो।
र यति भन्दै म सम्पूर्ण अभिभावकज्यूहरूलाई म चाहिँ आफ्नो बालबच्चा एडमिसन गर्नुभन्दा पहिला यी कुराहरू राख्नको लागि र बुझ्नको लागि अनुरोध गर्दछु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हजुर, यहाँलाई धेरै धन्यवाद। अब यहाँले बारम्बार मलाई बोलाएर आफ्ना कुराहरू, प्याब्सनका कुराहरू होइन राख्ने अवसर दिइराख्नु भएको छ। केटिएम खबरलाई धेरै धन्यवाद। साथै तपाईँलाई अनि हाम्रो टेक्निसियन भाइ, सम्पूर्ण टिमलाई काठमाडौँ प्याब्सनको तर्फबाट र मेरो व्यक्तिगत र मेरो स्कुलको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको फुलोस् फलोस्, उन्नति प्रगति होस्। धन्यवाद।
हस्, thank you. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका उपाध्यक्ष, यसै गरी धापासीमा रहेको इडन ब्रिज एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रेम राई सरसँग समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।